नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी, तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको यो अर्को नयाँ 805औं भागमा म तपाईँकै बिन्दास अनि झ्याप्प कबल पालेको साथी मनोज।
अनि यो मनोज सँगसँगै म पनि छु है साथी। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता। मेरो तर्फबाट पनि यो चिसो चिसो मौसममा मायाको न्यानो स्वागत छ है साथी।
मायाको न्यानो स्वागत सँगसँगै साथीलाई आजको कथा पनि सुनाइहाल नि त सविता, कसको कथा बोकेर आएको छौ तिमी?
होइन बौलायो कि क्या हो मनोज, तिमी कार्यक्रम सुरु गर्न पाएको छैन, कसको कथा ल्याएर आयो पो भन्छ त। साथीसँग कुरा गर्नु, सन्चो बिसन्चो सोध्नु पर्दैन कि क्या हो तिमीलाई?
त्यो त म साथीलाई कार्यक्रमभरि नै सोधिराख्छु, साथीसँग कुरा पनि गरिराख्छु, तर किन किन आज मलाई एकदमै कथा सुन्न मन छ क्या, त्यही भएर भनेको हो क्या सविता।
त्यसो भए अहिले नै त कथा होइन मनोज, बरु म तिमीलाई खोटाङको साथी जुनु राईले हाम्रो कार्यक्रमको बारेमा फेसबुक फ्यान पेजमा एउटा कविता पठाउनु भएको छ, बरु त्यही नै सुनाउँछु नि, हुँदैन?
हाम्रो कार्यक्रमको नाममा रे हो र सविता?
हो नि मनोज, उहाँले दुई दुईवटा कविता पठाउनु भएको छ कि, तर अहिले चाहिँ म तिमीलाई एउटा मात्र सुनाउँछु नि, हुँदैन?
हे ल ल ल सुनाइहाल त सविता, छिट्टो छिटो।
ल ल मनोज, सुनाइहाल्छु है त। प्रिय साथीसँग मनका कुरा, आज पनि सम्झेर पुलकित हुन्छु। तिमीले खुसी थपिदिएको दिन, नयाँ साथी पाएको दिन, हो हो त्यसै दिनदेखि म यात्रामा छु तिमीसँगै। कहिले नदेखेको मन र धड्किरहने यो मुटुको सामिप्यमा छौ तिमी। तिम्रा मधुर सङ्गीतहरू गुन्जिरहन्छन् मनभरि। तिमी मेरा हजुरबाको काख जत्तिकै प्यारो छौ। तिमी मेरा बाको काँध जत्तिकै इमान्दार छौ। तिमी मेरी आमाको आँखा जत्तिकै निश्चल छौ। समयसँगै बढ्न खोज्दा हुत्तिँदै जान्छु बेजोडले, तथापि तिमी सधैँ मसँगै रहिरहेछौ। त्यसैले म पनि हरपल रहिरहन चाहन्छु तिमीसँगै।
वाह सविता वाह, कति मजाले कविता सुनायो है। अनि साथी जुनु राई, अनि कति माया गर्नुभएको हो हामीलाई। तपाईँको यो कविता सुनेर एकदमै एकदमै खुसी लाग्यो है मलाई चाहिँ। हाम्रो कार्यक्रमलाई अनि हामीलाई यति धेरै माया गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। फेरि पनि हामीलाई यसरी नै माया गर्दै गर्नुहोला।
ओहो मनोज, कति बोलेको कि तिमी, मलाई पनि केही भन्न देऊ न साथी जुनु राईलाई।
ओहो सविता, म त उहाँको कवितामा यति बगेछु यति बगेछु कि बोल्दा बोल्दै याद नै भएन भने।
त्यही भएर होला मलाई बोल्न पनि नदिएको। साथी जुनु, अरू सबै कुरा मनोजले भनिहाल्यो। यति राम्रो कविता लेखेर पठाउनु भएकोमा मेरो अनि साथीसँग मनका कुराको सबै टिमको तर्फबाट फेरि पनि तपाईँलाई धेरै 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 धन्यवाद छ है। अनि नि साथी, साँच्चै भन्ने हो भने तपाईँले लेखेको कविता साँच्चै एकदमै राम्रो छ है।
त्यो त पक्कै पनि राम्रो थियो नि सविता। साथी, तपाईँ पनि हाम्रो साथी जुनु राईले जस्तै कविता, कथा, गीत, नाटक लेखेर हामीलाई आफ्नो भावनाहरू बाँड्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रमको स्तम्भ जीवन भोगाईमा पठाउन सक्नुहुन्छ है। मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
साथी, तपाईँ पनि आफ्नो भावनाहरू फटाफट पठाउनुहोला। हामी पालै पालो तपाईँको भावना रचनालाई कार्यक्रममा समावेश गर्नेछौँ, होइन त मनोज?
पक्कै पनि हो नि सविता।
अनि नि साथी जुनु, यो मनोजलाई पनि साथी सविताको बारेमा माया प्रेमको राम्रो राम्रो कविता लेख्नु भनेर सिकाउनु होला कि, केही भन्दैन भने कहिले पनि।
ऊ फेरि सुरु भयो। बरु अब फटाफट आजको कथा सुनाउ न साथीलाई। के यस्तो कुरा गरेर?
ल ल ल ल, सुनाउँछु कि मनोज, सुनाउँछु। र मेरो प्यारो प्यारो साथी, आज मैले तपाईँको लागि भनेर डाँडाखर्क युवा क्लबको साथीको कथा लिएर आएको छु।
डाँडा खर्क युवा क्लब रे।
बिर्स्यो कि क्या हो मनोज? त्यो क्या घने मने बिर्खे बाटुलीहरू छन् नि, हो उनीहरूको।
अब मैले कसरी बिर्सिन्छु र सविता? साथीले बिर्सिनु भयो कि भनेर थाहा नपाएको जस्तो पो गरेको हो त। साथी, तपाईँले सम्झिनु भयो नि होइन, डाँडा खर्क युवा क्लब?
यदि सम्झिनु भएको छैन भने पनि आजको कथा सुनौ अनि थाहा पाइहाल्नुहुन्छ कि साथीले। ल है त साथी, अब चाहिँ सुनौ है त डाँडाखर्क युवा क्लबको साथीको यो कथा।
ल तिलक भाइ, कहाँ तपाईँ यो पैसाले पुस्तकालय बनाउने कुरा गर्दै हुनुहुन्छ? हामीले देखेको त तपाईँको गाउँमा त्यो गौडो बाटो छ नि, हो त्यसलाई मर्मत समार गर्न र ढलान हाल्ने काममा पो यो पैसा खर्च गर्नुपर्छ नि। ल हो कि होइन भन्नुहोस् त तपाईँहरू?
हो सर, सरले ठिक कुरा भन्नुभयो।
हो सर, ठिक भन्नुभयो।
तर सर, हामीले त पुस्तकालय,
भाइ, मैले पुस्तकालय बनाउनु हुन्न भन्न खोजेको त होइन नि, पुस्तकालय त पछि बनाउँदा पनि भइहाल्छ नि। अब हेर्नुहोस् त, त्यो गौडा बाटो राम्रो नहुँदा कति गाह्रो भएको छ सबैलाई, दुःख पनि पाएका छन्। अहिले तपाईँहरूका लागि आएको बजेट बाटो बनाउन खर्च गर्यो भने कति राम्रो हुन्छ। तपाईँहरूलाई पनि स्कुल जान सजिलो हुने, दाउरापात जान, गाईबस्तु ओहोरदोहोर गराउन बाटो पनि त राम्रो हुन्छ नि। र तपाईँहरूलाई मात्र नभई सबै गाउँलेलाई नै फाइदा हुन्छ के, हो कि होइन भन्नुहोस् त तपाईँहरू?
हो, ठिक कुरा गर्नुभयो।
हो। हे तिलक भाइ, दायाँ बायाँ सोच्न पर्दैन के, सहमति जनाउनु भयो हुन्छ। आखिर हाम्रै फाइदाको लागि त हो नि, पुस्तकालय त बनाउँदै गरौँला नि।
त्यो त हो, तर त्यो बाटो बनाउनका लागि गाविसबाट छुट्टै बजेट आउँछ होइन र?
आउन त आउँछ, तर कहाँ पुग्छ त्यतिले? फेरि त्यो बाटो तपाईँले पनि प्रयोग गर्नुहुन्छ।
हो नि, फेरि तपाईँले मात्र यो कुरामा असहमति जनाएर केही हुन्न भाइ। बाटो बनाउने कुरामा सबैको सहमति भइसकिगयो। अब तपाईँले पनि हुन्छ भनेर यो बैठक पुस्तिकामा साइन गर्नुभयो भने कुरै खत्तम भयो।
अब खै त्यो त
ल अब मैले सहमति भयो भन्ने कुरा बुझेँ है त। ल अब सबै मिलेर निर्णय पारित गरौँ।
फेरि सर क्लबका अरू सदस्यहरूले के भन्छन्?
अब केही भन्दैनन् के? फेरि तपाईँको क्लब त्यति राम्रो नमुना क्लब भएको छ, गाविसमा मात्र हो र जिल्लाभरि नै गाउँको विकासका लागि खाँटी रूपमा काम गर्ने क्लब भनेर पनि चिनिएको छ। त्यही भएर यसमा तपाईँहरूको साथीहरूले नाइ भन्दै भन्नुहुन्न। ल मैले ठोक्काइदिएँ।
अब तपाईँहरू त्यसै भन्नुहुन्छ भने ठिकै छ नि त। हुन्छ सर, मेरो क्लबको तर्फबाट सहमति छ।
ल धेरै राम्रो, धेरै राम्रो।
ठिक छ।
ल भाइ यहाँ सही गर्नुहोस् त। ल
खै ल्याउनुहोस्।
ठिक्क दिले कि होइन, हामीले त्यति माथि अपाङ्गता मैत्री पुस्तकालय नै किन बनाउनु पर्छ भन्ने विषयमा छलफल गरेर तँलाई गाविसमा कुरा गरेर पठाएको होइन? रुमाल धोएर अहिले आएर गाउँडा बाटो बनाउने कुरामा सहमति जनाए भन्न होइन, अलिकति पनि लाज लाग्दैन तँलाई? रुमाल धोएर चडम चडम गालामा हानिदिनु पर्ने कि तँलाई त?
तर घने उनीहरूले भनेको कुरा पनि ठिकै हो नि। बाटो बनाउने हो भने हामी अनि सबै गाउँलेलाई फाइदा हुन्छ नि।
अनि फाइदा हुन्छ भन्नेमा रुमाल धोएर हाम्रो पैसा खर्च गर्नुपर्छ भन्ने छ? सरकारले हामी युवा तथा किशोर किशोरीलाई हाम्रो आवश्यकता पुरा गर्न भनेर पो बजेट पठाएको हो त, अन्य कामको लागि पठाएको हो त?
त्यही त भनेको, फेरि बाटो बनाउनको लागि आउने छुट्टै बजेट नपुग्ने भन्ने नि हुन्छ र?
हो, हाम्रो लागि आएको पैसा हाम्रै हितको लागि खर्च गर्नुपर्छ। त्यसरी तिनीहरूले जबरजस्ती अर्कै शीर्षकमा खर्च गर भन्न पाइन्छ र?
ल साथी हो, त्यसो भए अब हामीले गाविसमा भएको त्यो मिटिङको निर्णयलाई चाहिँ चाँडोभन्दा चाँडो क्यान्सल गर्नुपर्छ र चिठी लेखेर अर्को मिटिङ बस्नको लागि अनुरोध गर्नुपर्छ।
हो, त्यसै गर्नुपर्छ।
त्यसै गर्नुपर्छ। बरु अर्को मिटिङ बस्न चाहिँ हामी सबैजना जाउँ है।
अँ हुन्छ हुन्छ।
हुन्छ हुन्छ ल हुन्छ।
ल हुन्छ साथी हो, तर अहिलेको लागि चाहिँ हामी सबैजना जाने भन्दा पनि क्लबको प्रतिनिधि गर्ने हिसाबले एक दुईजना मात्रै जाउँ। त्यसपछि कुरा मिलेन भने बरु जिल्लामै जानु पऱ्यो भने सबैजना जाउँला, के भन्छौ तिमीहरू?
तर एकजना मात्रै जाँदा त यो तिलेको जस्तै हालत होला नि त फेरि।
त्यही भएर अलि मजाले बोल्न सक्ने, क्लबको प्रतिनिधि गर्न सक्ने सदस्यलाई छान्नुपर्छ नि।
पार्दैन पार्दैन, माछु नि म जान्छु क्या अब रुमाल धोएर म जान्छु गाविसमा। बोल्न सकेन भन्दैमा तिनीहरूले जे भन्यो त्यही मान्छ भन्ठानेको थियो होला। म गएर तिनीहरूलाई ढिक्टामा ल्याउँछु क्या रुमाल धोएर, म छु नि।
होइन घने, यो पालि चाहिँ म आफै जान्छु हेर। मैले त्यहाँ एक दुईजना मान्छे राम्रोसँग चिनेको पनि छु, दबाब दिन परे पनि सहकार्य गर्न परे पनि सजिलो हुन्छ हेर। त्यही भएर म आफै जान्छु है यसपालि चाहिँ।
आच्छा होइन, किन पक्क बिचमा बोलेको त रुमाल धोएर? म जान्छु भनेको सुन्ने तैँले? फेरि यो क्लब घर बनाउने पुस्तकालय बनाउने आइडिया मैले ल्याएको त हो नि। मै जान्छु बुझिस्, त्यहाँ गएर सल्लाह गर्ने कि दबाब दिने त्यो सबै मै गर्छु, मैले गर्छु क्या त्यो। रुमाल धोएर त किन बाढी हुनु पऱ्यो भन् त?
अँ खुब आइडिया लगाइस् नि तैँले। कसो देउसी भैलो खेलेको पैसा झ्वाम पारेको थिइनस्, अझै बढी बोल्दो रहेछ हौ।
ओ भाग्ते, तैँले नि खोजेको मसँग त्यो कुरो ननिकाले, मैले भनिदिएको छु नि फेरि यसले त।
ल ल ल, के भएको तिमीहरू यति सानो कुरामा किन यस्तो झगडा? चुप लाग त दुवैजना।
हेर बिर्खे, यो घनेर मने मात्रै क्लबको जुनसुकै काममा अगाडि बढिरहेको हुन्छ। मलाई यो कुरा पटक्कै मन परेको छैन है। हामी पनि त छौँ नि क्लबको सदस्य, हामी चाहिँ होइनौ, सबैलाई बराबर गर्नु पर्यो है।
होइन, मैले अहिलेसम्म कसैमाथि पक्षपात गरेको जस्तो चाहिँ लाग्दैन हेर भक्ते, र पनि अब तँलाई त्यस्तो लाग्छ भने चाहिँ ठिकै छ।
मसँग एउटा राम्रो आइडिया छ।
कस्तो आइडिया हो भन्नुहोस् न त।
ल तिमीहरू सबैले पालै पालो भन त, अहिलेसम्म तिमीहरू क्लबबाट हुने क्रियाकलापहरूमा प्रतिनिधि गर्ने हिसाबले गाविस, जिल्ला या अरू ठाउँहरूमा गएका छौ कि छैनौ?
त्यो त अब एकपटक मानेसँग र एकपटक पारी गाउँको गरेर जम्मा दुईपटक गएको छु क्या रुमाल धोएर।
हो। अनि भक्ते तँ चाहिँ?
म त त्यही अस्ति जिल्लाको बैठक हुँदा गएको त हो नि, त्यति मात्र त हो नि।
शान्ता तिमी नि?
म त अहिलेसम्म गएकै छैन।
अनि बाटुली र मने अहिले अर्को गाउँमा गएका छन् होइन त? तिलक पनि हिजो भर्खरै गाविसमा गएर आएको। म त आफै 4-5 पटक थुप्रै ठाउँमा गइसकेको छु। भनेपछि शान्ताकै पालो है योपालि गाविस जाने चाहिँ।
शान्ता रे भनेपछि अब शान्तालाई पठाउने। मलाई त त्यहाँ बोल्नै नदिएर टुवा पारिदिए, शान्ताको कुरा कसले सुन्छ?
होइन तैँले के भन्न खोजेको हतिलके? के मैले यो काम गर्न सक्दिनँ जस्तो लाग्छ तँलाई?
त्यस्तो भन्न खोजेको त होइन, त्यही पनि अलिक गाह्रो छ भन्न खोजेको।
बिर्ख दाइ, म जान्छु योपालि। म गएँ भने एक त महिला, अर्को त अपाङ्गता भएको व्यक्तिको प्रतिनिधि पनि हुन्छु र म त्यहाँ गएर राम्रोसँग हाम्रो क्लबको कुरालाई राखेर आउँछु।
ल ठिक छ। ल साथी हो, मलाई लागेको चाहिँ हामी सबैले कम्तीमा एक एक पटक यसरी कुनै न कुनै कार्यक्रममा जाने अवसर पाइसकेका छौँ। अब शान्तालाई नै पठाउनुपर्छ होला। एक त उसले अहिलेसम्म कतै जाने अवसर पनि पाएकी छैन र फेरि उसले अहिले त्यहाँ जाने इच्छा पनि राखेकी छिन्। के भन्छौ तिमीहरू? ल
हुन्छ हुन्छ ल हुन्छ।
ल सबैको सहमति छ भने चिठी लेखिहालौँ। अनि शान्ता, तिमी पक्का गाविसमा गएर हाम्रो कुरा राख्छौ नि?
हो दाइ, म राम्रोसँग हाम्रो कुरा राख्छु। एकपटक मलाई मौका दिएर त हेर्नुहोस्, यो मेरो लागि अवसर र हाम्रो क्लबप्रतिको जिम्मेवारी निभाउने कुरा पनि हो।
ल ल एकदम राम्रो। त्यसो भए अब चिठी लेखिहालौँ।
हुन्छ हुन्छ
हुन्छ हुन्छ।
ल मैले चिठी लेख्न सुरु गरेँ है त। श्री गाविस सचिवज्यू।
तर शान्ता बहिनी, तपाईँको क्लबले बाटो बनाउने निर्णयमा सहमति जनाइसकेको छ। अहिले आएर निर्णय उल्टाउनु पर्यो भनेर कहाँ हुन्छ र? अब यो निर्णय फेरबदल हुनै सक्दैन।
सर, 4-5 दिनमा त्यो निर्णय कुन प्रक्रियामा नै पुग्यो होला र? फेरि हामीले अरू कामको लागि प्रस्ताव राख्न आउँदा गाविसमा 4-5 पटक नधाएको त रेकर्ड नै छैन अहिलेसम्म।
तपाईँको मतलब हामी यहाँ तपाईँहरूलाई दुःख दिन बसेका छौँ होइन त?
मैले त्यस्तो भन्न खोजेकै छैन नि सर, यत्तिकै आवेशमा नआउनुहोस् न। मैले यति मात्रै भन्न खोजेको हो कि अस्तिको निर्णय क्यान्सल गरेर हाम्रो मागको सम्बोधन गरिनु पर्यो।
तर मैले भनिसकेँ बहिनी, अब यो निर्णय उल्टनै सक्दैन भनेर। अब यो मिटिङमा बस्नु र नबस्नु कुनै अर्थ छैन। अब ढिला पनि भइसक्यो मलाई।
तर सर, जहाँसम्म मलाई लाग्छ हामीले गरेको निर्णयमा कुनै असन्तुष्टि हुन्छ भने हामी 2-3 पटकसम्म पनि मिटिङमा बस्न पाउँछौँ भनेर। फेरि हामीले हाम्रै लागि आएको बजेटको पैसा हाम्रो आवश्यकता पुरा गर्ने हिसाबले खर्च गर्न माग गर्दैछौँ भने तपाईँहरूले यसमा आपत्ति जनाउनु भएको चाहिँ किन हो, त्यो बुझ्न सकिएन सर।
ल हेर्नुहोस् बहिनी, खासमा हामीलाई यो कुरामा कुनै पनि आपत्ति छैन कि। हुन त हामीले अस्ति पनि तपाईँको साथीलाई भनेकै थियौँ, अब हामी यहाँ गाउँघरको विकासका लागि बसेका हौँ भने हामीले दिएका एक दुईवटा सरसल्लाहमा तपाईँहरूले पनि मनन गर्नु पर्यो भन्ने विचार मात्र हो के बहिनी। अब तपाईँको त्यो गाउँको त्यो गौँडो बाटो छ नि, हो त्यो नबनाइ नहुने आवश्यकता पनि देख्यौँ के। अनि तिलक भाइले त्यसमा सहमति पनि जनाइसक्नुभयो।
धेरै धेरै धन्यवाद सर तपाईँहरूको चासोको लागि। त्यसो भए हामीले अपाङ्गता मैत्री पुस्तकालय बनाउँछौँ भन्दा तपाईँहरू किन मानिरहनु भएको छैन? फेरि यो कुरा पनि सही हो कि त्यो बाटो नबनाइ पनि भएको छैन, तर त्यसको लागि गाविसबाट पर्याप्त बजेट आउँछ नि। हाम्रो लागि आएको पैसा नै किन खर्च गर्नु पर्यो होइन र सर?
उफ, ल बहिनी, मलाई राम्रोसँग भन्नुहोस् त, तपाईँले त्यही पुस्तकालय बनाउने कुरामा नै किन यति धेरै अड्डी लिइरहनु भएको छ? मलाई त यसमा तपाईँको लागि कुनै फाइदा हुन्छ जस्तो लाग्दैन है। जे आवश्यक छ त्यसै अनुसार काम पो गर्नु पर्यो त।
सर, हाम्रो क्लबले पनि एकदमै सोच विचार गरेर यो निर्णय लिएको हो। हाम्रो गाउँमा त के यो गाविसभरि नै अहिलेसम्म अपाङ्गता मैत्री पुस्तकालय होइन कि पुस्तकालय मात्रै पनि बन्न सकेको छैन। त्यही भएर यदि हाम्रो गाउँमा यो पुस्तकालय बनाउने हो भने गाउँका किशोर किशोरी र म जस्ता अपाङ्गता भएका साथीभाइलाई लेखपढ गर्न धेरै नै सहयोग हुन्छ सर।
अनि
र अर्को त तपाईँलाई पनि थाहै होला सर, विशेष गरी दुर्गम गाउँमा पैसाको समस्या लगायत बजारमा समयमै किताब नपाइने समस्याले गर्दा गाउँका किशोर किशोरीहरूले राम्ररी लेखपढ गर्न पाइरहेका छैनन् र हाम्रो गाउँ पनि तिनै दुर्गम गाउँमध्येको एउटा गाउँ नै हो। यदि यहाँ पुस्तकालय बन्ने हो भने सबै किशोर किशोरी र युवा तथा जो पढ्न लेख्नमा इच्छा राख्नुहुन्छ उहाँहरूको लागि पनि राम्रो हुन्छ नि सर।
त्यो त हो। अनि अरू?
र सर, यदि हाम्रो गाउँमा अपाङ्गता मैत्री पुस्तकालय बन्ने हो भने समग्रमा हाम्रो गाविस र जिल्लालाई समेत फाइदा हुने कुरा देख्छु म त।
के फाइदा हुने हो र?
हेर्नुहोस् सर, यदि हाम्रो लागि आएको यो बजेट अपाङ्गता मैत्री पुस्तकालय बनाउनमा खर्च गर्ने हो भने हाम्रो गाउँ मात्र नभई गाविस नै नमुना गाविसको रूपमा चिनिनेछ। र अब आउने दिनहरूमा किशोर किशोरीका लागि आएको बजेट उनीहरूकै लागि खर्च भयो भनेर नियमित रूपमा विश्वास गरेर हाम्रा लागि बजेटहरू आउँछन् नि। फेरि यसले तपाईँहरूलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा हुन्छ सर।
कस्तो फाइदा हो र?
भन्नाले नि सर, कतिपय ठाउँमा चाहिँ किशोर किशोरीहरूका लागि आएको बजेट हिनामिना गर्यो भन्ने कुराहरू सुनिरहेको हुन्छ। तर तपाईँहरूले भने किशोर किशोरीहरूसँग सहकार्य गरेर यति राम्रो काम गर्नुभएको छ भन्ने कुरा अरूले थाहा पाउँदा तपाईँहरूको पनि त प्रतिष्ठा बढ्छ, हो कि होइन? ल भन्नुहोस् त सर।
जे होस्, मान्छे चाहिँ तपाईँ साह्रै चलाख हुनुहुँदो रहेछ। मलाई चाहिँ तपाईँकै कुरा साह्रै मन पर्यो है।
धन्यवाद। अनि सर, यति गर्दा गर्दै पनि तपाईँले हाम्रो कुरा सुन्नु भएन भने हामी माथिल्लो निकायमा पनि जान्छौँ र हाम्रो लागि आएको बजेटको हामी उचित सदुपयोग गरेरै छाड्छौँ।
ओहो, मान्छे त साह्रै कडा पो रहेछ नि यिनी त।
हो, फेरि यो कुरा माथितिर लग्यो भने हामीलाई साह्रै अप्ठ्यारो पर्छ। यिनी नानीले भनेको कुरा गर्नुपर्छ है।
ल ल ल, त्यसै गर्नुपर्छ।
सर, के भन्नुहुन्छ त अब तपाईँ?
म चाहिँ यिनी बहिनीको कुरामा सहमत छु है। सचिवज्यू, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब हुन्छ बहिनी, हामी अस्तिको निर्णय क्यान्सल गर्छौँ, तर तपाईँले प्रस्ताव गर्नुभएको विषयमा थप कुरा केही बुझ्नु पर्यो भने हामी फेरि फेरि पनि बोलाउन सक्छौँ है त तपाईँलाई।
हुन्छ सर, यस्ता निर्णय प्रक्रियाहरूमा हामी धेरै पटक यहाँ धाइसकेका छौँ र अब पनि यहाँ धाउनु कुनै नौलो कुरा हुँदैन।
ल अब यहाँ सही गर्नुहोस् त।
हस् सर। साथीहरू, सुरुमा त उनीहरूले अब नयाँ निर्णयमा सहमति भइसकेको छ, त्यो निर्णय फेर्न मिल्दैन भनिरहेका थिए। तर पछि मैले हाम्रो प्रस्तावलाई कडा रूपमा राखेर निर्णय परिवर्तन गर्न नमानेपछि उनीहरूले पनि सहमति जनाए। अब भने हाम्रो सपनाको पुस्तकालय निर्माण हुने पक्का पक्की भएको छ।
ओहो, गजबै भएछ नि हो।
धेरै खुसी लाग्यो शान्ता, तिमीलाई धेरै धेरै धन्यवाद यसको लागि।
यसमा धन्यवाद भनिरहनु पर्ने कुरै छैन नि बिर्ख दाई, यो मेरो पनि क्लब हो र मैले मेरो कर्तव्य निभाएको हुँ। हाम्रो लागि आएको बजेट हाम्रै इच्छा अनुसार हाम्रै हितको लागि खर्च गरिनु पर्थ्यो र त्यही अनुसार खर्च पनि हुँदैछ।
ओहो शान्ता, धेरै राम्रो पो गरिछस् त। मलाई त तैँले त्यति मजाले हाम्रो क्लबको प्रस्ताव पास गरेर ल्याउँछ जस्तै लागेको थिएन।
Thank you Tilak. अब तिमीहरू सबैजनाको साथ पाएपछि गर्न सकेको त हो नि मैले पनि।
र साथी हो, कहिलेकाहीँ हामी अरूको प्रभावमा पनि पर्न सक्छौँ, तर मैले गरेको काम कतिको सही हो होइन भनेर छुट्याउन सक्ने हो भने हामी त्यसरी अरूको प्रभावमा पर्दैनौँ। त्यही भएर अबको दिनमा चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। के कसो साथी हो?
एकदमै सही हो।
र साथी हो, अबको दिनमा क्लबमा विवाद हुने अवस्था आउनु भएन है। कसैलाई कोहीसँग चित्त बुझेको छैन भने सिधै भन्ने गरौँ र मै गर्छु मै भन्छु भन्दा पनि अवस्था हेरेर कुनै पनि निर्णय गर्दाखेरि सबैको समान सहभागिता हुने हिसाबले गर्नुपर्छ। हुन्छ कि हुँदैन? ल के भन्छौ साथीहरू?
हो, एकदमै सही हो यो कुरा चाहिँ।
हो, एकदमै सही हो कुरा चाहिँ।
र अर्को कुरा त क्लबभन्दा पहिले हामी एकअर्काको मिल्ने साथी हौँ नि। यदि हामी मिल्दैनथ्यौँ भने यो क्लबको जन्म नै हुँदैन थियो। आज हाम्रो क्लबले विभिन्न ठाउँमा समेत नाम कमाउन सफल हुनुमा हामी सबैको बराबर हात छ। त्यही भएर यो क्लबलाई आगामी दिनहरूमा पनि राम्रोसँग लानको लागि हामी सबै एकजुट भएर हातमा हात साथमा साथ दिएर लाग्नुपर्छ।
साह्रै राम्रो कुरा गर्यो यो बिर्गेले त। र साथी हो, यही कुरामा अस्ति मेरो र भाग्थेको पनि विवाद भएको थियो, तर अबदेखि चाहिँ म यस्तो गर्दिनँ है, म सबै अगाडि भन्छु है रुमाल धोएर।
हो घने, तैँले साह्रै राम्रो कुरा गरिस्। म पनि त्यसरी आवेशमा आउँदिनँ अबदेखि र सबैलाई समान अवसर दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छु।
ल ल ठिक छ, आइज नि त, आइज यता आइज ल, अब आँगल मारु रुमाल धोएर ल आइज यता।
ल ल आइज न, आँगालो मारिदिउँ, ल आइज।
ल मनोज, भन त, के भएर शान्ता बैठकमा गएपछि पुस्तकालय बनाउने क्लबको योजना सफल भयो भनेर
ल अब यस्तो कुरा पनि सोध्ने हो त भन्ने सविता।
भन न पहिले।
अब के भएर हुन्छ नि, शान्ताले पुस्तकालय बनायो भने आफ्नो गाउँका किशोर किशोरीलाई हुने फाइदाको बारेमा राम्ररी भने हो, त्यही भएर भयो नि।
अब भन्न त तिलकले पनि त भनेकै थियो नि कि हाम्रो क्लबले पुस्तकालय बनाउने सोच बनाएको छ, त्यसको लागि बजेट चाहिन्छ भनेर।
भन्न त भनेको थियो नि सविता, तर उसले आफ्नो कुरा राखे पनि गाविस सचिव, गाउँका गण्यमान्य मान्छेले पुस्तकालय पछि बनाउँदा पनि हुन्छ, अहिले आएको बजेट बाटो बनाउन खर्च गरौँ भनेपछि उनीहरूकै कुरामा होमा हो मिलाएर सहमति गरेको थियो। तर शान्ताले त आफ्नो कुरा जोरदार रूपमा राखी आफ्नो अडानबाट पछि हट्दै हटिन र निर्णय भइसकेको कुरालाई पनि उल्टाएर जुन कुराको लागि बजेट आएको थियो त्यही काममा खर्च गर्ने सहमति पनि त गरिनि।
हो, तिमीले एकदमै राम्रो तरिकाले भन्यौ है मनोज। र यही कुराबाट नि सहभागिता जनाउनु र अर्थपूर्ण रूपमा सहभागी हुनुले कति प्रभाव पार्छ भनेर थाहा पाउन पनि सकिन्छ। तिलक बैठकमा सहभागी पनि भयो, अरूको कुरा सुन्यो पनि अनि आफ्नो कुरा राख्यो, तर पुस्तकालय किन आवश्यक छ भन्ने बारेमा राम्ररी बुझाउन सकेन, प्रभावकारी रूपमा आफ्नो कुरा भन्न पनि सकेन, जसले गर्दा ठुला बडाहरूले पुस्तकालय बनाउनको लागि आएको बजेटलाई बाटो बनाउने काममा प्रयोग गर्ने सहमति गरे। तर शान्ता बैठकमा सहभागी मात्रै भइन कि आफ्नो कुरा प्रष्टसँग राखी। अघि मनोजले भनेको जस्तै किन, के का लागि, त्यसले हुने फाइदाको बारेमा राम्ररी भनी। हो किन भन्नुहोस् त साथी?
फेरि हेर न सविता, शान्ता अपाङ्गता भएको किशोरी पनि हो, जसले अपाङ्गता मैत्री संरचना नहुँदा भोग्नुपर्ने समस्याको बारेमा राम्ररी बुझेकी थिए। त्यसैले उसले अपाङ्गता मैत्री पुस्तकालय किन हुनुपर्छ, पुस्तकालय निर्माण भएपछि के कस्तो फाइदा हुन्छ भन्ने कुरामा बैठकमा भनी, होइन त सविता?
पक्कै पनि हो नि। र अर्को कुरा नि साथी, शान्ताको क्लबमा अरू थुप्रै सदस्यहरू पनि थिए, घने बिर्खीहरू पनि थिए, तर शान्ताले पनि म आफै जान्छु र आफ्नो कुरा जोरदार रूपमा उठाउँछु भनेर आफूले नै अग्रसरता देखाई।
हो नि सविता। फेरि नि साथी, अवसर भनेको त शान्ताले जसरी आफैले लिने हो, आफैले खोज्ने हो, न कि अरू कसैले दिन्छ कि भनेर बस्ने। यदि शान्ताले पनि अपाङ्गता भएका साथीको लागि क्लबका अरू कसैले बोलिदिन्छ भनेर अपाङ्गता मैत्री पुस्तकालयको लागि आफैले कुरा नउठाएको भए के थाहा पुस्तकालय अपाङ्गता मैत्री बन्थ्यो कि बन्दैन थियो।
पक्कै पनि हो नि। अब हेर्नुहोस् है साथी, म कतै जाँदैछु भने म किन जाँदैछु, मैले त्यहाँ गएर राम्ररी आफ्नो कुरा राख्न सक्छु कि सक्दिनँ, यदि राख्न सक्दिनँ भने म किन जाने, त्यसको सट्टा अरू कसैलाई अवसर दिन्छु नि, होइन र?
तिमीले भनेको जस्तै त्यहाँ गएर खालि खाजा खाने, अरूको कुरामा होमा हो मिलाउने, आफ्नो उपस्थिति खालि पुस्तिकामा मात्रै जनाउनुको अर्थ हुँदै हुँदैन नि, हो किन भन त सविता?
पक्कै पनि हो नि मनोज। त्यसैले नि साथी, अरूलाई देखाउनको लागि म यो ठाउँमा छु भन्नको लागि मात्रै सहभागी हुनुभन्दा सहभागी नै नहुँ भन्छु है म त। र त्यो किन भने नि साथी, कुनै पनि अर्थ नराख्ने, कुनै पनि योगदान नपुर्याउने सहभागिताको के अर्थ भएर होइन र? न त त्यसले निर्णय प्रक्रियामा कुनै सकारात्मक प्रभाव पार्छ, न रिजल्ट नै राम्रो आउँछ। हो किन भन त मनोज?
पक्कै पनि हो नि सविता, त्यसले निर्णय प्रक्रियामा कस्तो प्रभाव पार्छ भन्ने कुरा बुझ्नु एकदमै ठुलो हो र यो कुरा हामी सबैजनाले बुझ्नु एकदमै आवश्यक छ नि, हो किन भन त सविता?
पक्कै पनि हो नि मनोज। हेर न, हामीले अर्थपूर्ण सहभागिता अर्थपूर्ण सहभागिता भनेर त भन्यौँ, तर यसैमा मलाई एउटा कुरा भन्न मन लाग्यो है।
के कुरा हो र सविता, भन नि त।
अब के भने नि, आफूसँग सरोकार राख्ने निकाय र त्यससँग सम्बन्धित बैठकहरूमा सहभागी भएर आफै कुरा राख्नु र निर्णय प्रक्रियामा भाग लिनु त पर्छ नै, तर सधैँ समय मिलाउन सकिन्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ अपरझट केही काम परेर आफू जान नपाउने हुन सक्छ। हो, त्यस्तो बेलामा आफू काम गर्ने निकाय वा आबद्ध समूह वा संस्थाका अन्य सदस्यहरूले पनि भाग लिन सक्छन् नि, होइन र?
त्यो त हो नि सविता। त्यसरी बैठक वा भनौँ निर्णय प्रक्रियामा सहभागी हुने सदस्यले आजको कथाको शान्ताले जस्तै सम्बन्धित सवालमा कुरा राखेर निर्णय प्रक्रियालाई अर्थपूर्ण बनाउन सक्छन्। उदाहरणको लागि अपाङ्गता भएको साथीको सवालमा काम गर्ने सङ्घ संस्था वा निकायले शान्ताले जसरी नै सरकारवाला निकायहरूलाई विश्वासमा लिएर काम गर्न सक्नुपर्छ र यही कुरा नै अर्थपूर्ण सहभागिता हो। हो कि भन त सविता?
पक्कै पनि हो नि मनोज। अब हेर न, हामीले त अर्थपूर्ण सहभागिताको बारेमा धेरै नै कुराकानी गर्यौँ, तर हाम्रो साथीले चाहिँ निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता भन्नाले के बुझ्नुहुन्छ होला है? बरु आजको भिओआई प्रश्न मार्फत साथीलाई नै सोधौँ न, हुँदैन?
भइहाल्छ नि सविता। बरु यो हप्ताको प्रश्न साथीलाई सोध्न र अघिल्लो हप्ताको भिओआई प्रश्नमा साथीले पठाउनु भएको विचार पढ्नलाई अङ्कितालाई नै बोलाउन हुँदैन?
भइहाल्छ नि मनोज।
नमस्ते हे साथी, म तपाईँकै नयाँ नौली प्यारी साथी अङ्किता आइसकेकी छु यस हप्ताको भिओआई प्रश्न सोध्न र अघिल्लो हप्ताको भिओआई प्रश्नमा तपाईँले नै पठाउनु भएको विचार सुनाउन। सबैभन्दा पहिले त यो हप्ताको भिओआई प्रश्न नै सोधिहाल्छु है त। र यो हप्ताको भिओआई प्रश्न छ, तपाईँले निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता भन्नाले के बुझ्नुहुन्छ? प्रश्न फेरि एकचोटि, तपाईँले निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता भन्नाले के बुझ्नुहुन्छ?
साथी, यस प्रश्नमा तपाईको मनमा लागेका कुराहरू पठाउनको लागि मोबाइलको मेसेज बक्समा गई VOY type गरी एक स्पेस दिनुहोस् अनि मनमा लागेका विचारहरू लेखी पठाउनुहोस् 4400मा। र अब भने अघिल्लो हप्ताको प्रश्नमा तपाईले नै पठाउनु भएको विचारहरू सुनाउने बेला भएको छ। र अघिल्लो हप्ताको VOY प्रश्न थियो, युवा तथा किशोर किशोरीले HIV रोकथामको लागि व्यक्तिगत रूपमा के गर्न सक्छन्? यो प्रश्नमा हामीलाई धेरै भन्दा पनि धेरै साथीले आफ्नो विचारहरू पठाउनु भएको छ। त्यसमध्ये आजको कार्यक्रममा 3 जना साथीको विचारलाई समेट्ने प्रयास गरेका छौँ। पहिलो साथी जसले आफ्नो नाम ठेगाना खुलाउनु भएको छैन भन्नुहुन्छ, HIV र एड्स रोकथामका लागि युवा तथा किशोर किशोरीको महत्त्वपूर्ण भूमिका रहन्छ। सर्वप्रथम त यसबारे स्वयं नै सचेत रहनुपर्छ। यसका लागि असुरक्षित रूपमा यौन सम्पर्क नराख्ने, रगत लिँदा परीक्षण गर्ने र एकपटक प्रयोग भइसकेको सिरिन्ज पुनः प्रयोग नगर्ने। त्यसपछि पनि समाजमा सामूहिक रूपले अभियान चलाउँदै HIV AIDS बारे सचेत गराउन सकिन्छ। अर्को साथीले पनि आफ्नो नाम ठेगाना लेख्नु भएको छैन, तर उहाँले आफ्नो विचार भने यसरी लेख्नु भएको छ, किशोर किशोरीले HIVबाट बच्ने उपायहरूबारे जनचेतना फैलाउने, HIV लागेको व्यक्तिलाई बाँच्ने हौसला र प्रेरणा दिने, या किशोर किशोरीले HIV विरुद्धको अभियान चलाउने, HIV सम्बन्धी जानकारी दिने भनेर लेख्नु भएको छ। यस्तै गरी अर्को साथी भन्नुहुन्छ, हामीले सकारात्मक सोच राख्नुपर्छ र हामीले साथ र सहयोग दिनुपर्छ, हौसला पनि दिनुपर्छ भन्नुभएको छ। तिनैजना साथीलाई धेरै धेरै धन्यवाद। र हामीलाई विचार पठाउने धेरै साथीले हामी युवा तथा किशोर किशोरीले HIV रोकथामको लागि पहिला आफै HIV एड्सबारे सचेत हुने, जनचेतना फैलाउने, HIV सम्बन्धी जानकारी दिने र HIV विरुद्धको अभियान चलाउने भनेर भन्नुभएको छ। विचार पठाउने सबै साथीलाई धेरै धेरै धन्यवाद। ल त साथी, तपाई पनि यो हप्ताको VOI प्रश्नमा आफ्नो रचनात्मक विचारहरू पठाउँदै गर्नुहोला भन्दै म तपाईँकै नयाँ नौली प्यारी साथी अङ्किता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
साथी अङ्कितालाई धेरै धेरै धन्यवाद। अनि नि मनोज, मलाई त्यो अर्थपूर्ण सहभागिताको कुरामा एउटा अर्को कुरा पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ है।
के कुरा हो सबिता?
अब के भने नि मनोज, हामीले सहभागी हुनुपर्छ किशोर किशोरीलाई निर्णय प्रक्रिया, चाहे त्यो पारिवारिक होस् चाहे संस्थागत, उनीहरूको कुरा पनि सुनिनुपर्छ भनेर त भन्यौ, तर यसमा त किशोर किशोरी आफै पनि अग्रसर हुनुपर्छ जस्तो लाग्छ र यो पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ कि मलाई।
तिमीले भन्न खोजेको सबिता, आजको कथाको शान्ताले जस्तै अग्रसरता देखाउनु पर्छ भन्न खोजेको हो?
हो, तिमीले ठ्याक्कै मेरो मनको कुरा गर्यौ कि मनोज। अब हेर न, हामी मध्ये कतिपय साथीलाई के पनि लाग्छ भने नि, गाविस सचिव, वडाध्यक्ष अथवा स्कुलको व्यवस्थापन समिति या अन्य कुनै पदमा बस्ने मान्छेहरू चाहिँ ठुलो मान्छे हुन्, उनीहरूले हामीले भनेको कुरा सुन्दैनन् अथवा उनीहरूको कुरा राम्रो नै हुन्छ भनेर आफ्नो कुरा नराख्ने पनि गर्नुहुन्छ। तर त्यो त सरासर गलत हो नि, होइन र? तिमी के भन्छौ मनोज यसमा?
हो, मलाई पनि त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ है सबिता। निर्णय प्रक्रियामा जति गाविस सचिव, वडा अध्यक्ष, स्कुल व्यवस्थापन समिति या अरूको निर्णय हुन्छ, त्यति नै तपाईँ हामी किशोर किशोरी, अपाङ्गता हुनुभएका साथी, बालबालिका र युवाको हुन्छ। त्यसैले हामीले अघिदेखि नै भने जस्तै आफ्नो कुराहरू तर्कपूर्ण तरिकाले राख्नुपर्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि हो नि। र त्यो सँगसँगै नै साथी, सरकारवाला निकायले पनि बालबालिका, किशोर किशोरी, अपाङ्गता भएका साथीलाई खालि हस्ताक्षर गर्नको लागि र उनीहरू पनि सहभागी भएर नै निर्णय गरिएको हो भनेर देखाउनको लागि सहभागी गराउने भन्दा पनि उनीहरूले के चाहेका छन् भन्ने कुरा बुझ्नु, उनीहरूको कुरा सुन्नु पनि जरुरी छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि हो नि सबिता। मैले तपाईँहरूलाई बालबालिकालाई, किशोर किशोरीलाई र अपाङ्गता भएका साथीलाई निर्णय प्रक्रियामा कसरी सहभागी गराउनुहुन्छ र उहाँहरूको सहभागिताले निर्णय प्रक्रियामा कस्तो प्रभाव पारिरहेको छ भनेर दाङको सिसनिया गाविसका सचिव मङ्गल चौधरीसँग कुरा गरेको थिएँ। बरु उहाँकै कुरा पो सुन्ने हो कि?
भइहाल्छ नि मनोज। साथी, तपाईँ पनि सुन्नुहोस् है त मङ्गलजीको यो कुरा।
नमस्कार, म मङ्गल चौधरी, म दाङ जिल्लाको सिसिने गाविस सचिव हो। युवाको बारेमा अहिले हेर्ने हो भनेपछि युवाको क्षेत्रमा गरिने क्रियाकलाप, योजनाहरू र गाउँ विकास समितिबाट हुने अनुदानका बारेमा युवालाई थाहा हुने भावनाले हामी युवालाई सहभागिता गराउन अति आवश्यकता छ।
अब पहिले हामी युवालाई सहभागिता नगराउँदाखेरि त्यो बेलाको परिस्थितिमा के छ भनेपछि हामी टोल टोलमा जाने बेला युवाहरूको आवाज जनसमुदायले अलिक कम योजनाहरू कार्यक्रमहरू आउने गर्थ्यो। अब युवाहरू प्रत्यक्ष योजना सङ्कलनकै क्रममा जाने भएपछि प्रत्येक टोलबाट युवाहरूको आवाज आउने गर्छ। गाउँ गाउँमा विकृति विसङ्गति मन नलाग्ने गरी त्यस्ता सुलभ काममा लाग्ने जस्तै योजनाहरू बनाएर हामी गाउँ गाउँमा कार्यक्रम गरेका छौँ। त्यसैले हाम्रो यहाँका युवाहरू जो अहिले ठिकमा हुनुहुन्छ, बहुत राम्रोमा हुनुहुन्छ। म भन्न के चाहन्छु भनेपछि हामी युवा हो, युवा कहिले पनि गलत बाटोमा नलाग्नुहोस्, सधैँ सही बाटोमा सकारात्मक बाटोमा लाग्नुहोस्। सहभागिता विषयमा पनि सम्पूर्ण युवाहरू गाउँ विकास समिति, विद्यालय हरेक क्षेत्रमा हरेक उसमा तपाईँहरू सहभागिता हुनुहोस्। सहभागिता नभएमा अनुरोध गर्नुहोस्, त्यो क्षेत्रमा भएका सम्पूर्ण क्रियाकलापहरू बुझ्नुहुनेछ भन्ने कुरो म अनुरोध गर्छु।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
मङ्गलजीलाई धेरै धेरै धन्यवाद। मनोज, उहाँले त कति मजाले कुरा गर्नुभएको है, किशोर किशोरी सहभागी भएर निर्णय गर्दा त्यसले पार्ने प्रभाव कस्तो हुन्छ भन्ने बारेमा।
त्यही त सविता, उहाँले भने जस्तै र अघि हामीले पनि भने जस्तै निर्णय प्रक्रियामा सहभागी हुनु भनेको त एउटा अवसर हो। त्यसैले हामी सबैले त्यो अवसर कसरी लिने र आफ्नो उपस्थितिलाई अर्थपूर्ण कसरी बनाउने भन्ने बारेमा राम्ररी सोच्नुपर्छ जस्तो लाग्छ है मलाई।
र त्यो सँगसँगै नै मनोज, आफू या आफ्नो समूह क्लबको सदस्य सहभागी भएर गरेको निर्णय प्रभावकारी भयो कि भएन, त्यसले किशोर किशोरी, बालबालिका र युवाको आवश्यकता पूरा गर्यो कि गरेन भन्ने बारेमा जानकारी राख्नु पनि उत्तिकै आवश्यक छ जस्तो लाग्छ है मलाई त।
र त्यो किन भने नि साथी, सहभागी त भइयो, निर्णय पनि गरियो, तर त्यति मात्रले त पुग्दैन नि, होइन र? कार्यान्वयनको पक्षको बारेमा पनि त आफूले निगरानी राख्ने काम गर्नु पर्यो, जुन चाहिँ हाम्रो दायित्व पनि हो। हो कि भन त सविता?
पक्कै पनि हो नि मनोज। र साथी, यसरी हामीले निगरानी राख्यौँ, बेला बेलामा के भइरहेको छ भन्ने बारेमा चासो राख्ने र त्यसको अनुगमन गर्ने पनि गर्यौँ भने हाम्रो सहभागिताले एकदमै अर्थ राख्छ, होइन त साथी?
एकदमै ठिक कुरा गर्यो है सविता। त्यसैले नि साथी, कुनै पनि निर्णय प्रक्रियामा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने मैले सहभागी हुने अवसर त पाएँ, त्यहाँ मैले चाहेको कुरा राम्ररी भन्न सक्छु कि सक्दिनँ, मेरो त्यो सहभागिताले कतिको अर्थ राख्छ भन्ने कुरामा पहिले नै प्रष्ट रूपमा बुझ्नु चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ है मलाई।
हो नि। र फेरि पनि भन्छु है साथी, सहभागी भएर आफ्नो कुरा राम्ररी भन्न पाउनु र त्यो कुरालाई निर्णायक तहसम्म पुर्याउन पाउनु भनेको एउटा अवसर पनि हो। हो, त्यो अवसरबाट आफूलाई वञ्चित नगर्नुहोला र आफ्नो समाजमा एउटा नागरिकले निर्वाह गर्ने भूमिका निर्वाह गर्नुहोला।
र अर्को कुरा नि साथी, तपाईँ हामी भनेको त यो समाजको अभिन्न अङ्ग हौँ। त्यसैले हरेक निर्णय प्रक्रियामा सहभागी भएर हरेक निर्णयलाई मैले गरेको निर्णय हो, यसले म अनि मेरो समाजलाई नै फाइदा पुग्छ भन्ने कुरा आफूले पनि बुझौँ र अरूलाई पनि बुझौँ भन्न चाहन्छु है।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
समस्या तपाईँको, सुझाव हाम्रो।
अब पालो चिठी, इमेल र एसएमएस को।
साथीलाई साथीको सल्लाह।
साथीलाई साथीको सल्लाह।
साथी, तपाईँ अहिले पनि सुन्दै हुनुहुन्छ तपाईँकै प्रिय रेडियो कार्यक्रम साथीसँग मनका कुरा र कार्यक्रममा तपाईँलाई साथ दिइरहेका छौँ हामी दुई, मनोज र सविताले।
साथी, अब भने पालो भएको छ तपाईँले नै माया र विश्वास गरेर हामीलाई पठाउनु भएको समस्या तथा जिज्ञासामा छलफल गर्ने स्तम्भ साथीलाई साथीको सल्लाहको। त्यसैले सविता, ढिला नगरी कहाँको साथीले के समस्या पठाउनु भएको छ त्यो पढिहाल त।
भइहाल्छ नि मनोज। मैले आज चाहिँ धनकुटाको साथीको समस्यालाई लिएर आएको छु, बरु फटाफट पढिहाल्छु है त।
हुन्छ हुन्छ सविता।
हेलो साथी, नमस्कार। म धनकुटाबाट। मलाई आज एउटा समस्या परेको छ। आशा छ तपाईँहरूले मेरो समस्याको समाधान गर्न पहल गर्नुहुनेछ। साथी, म 19 वर्षकी भएँ। मेरो एकजना केटासँग प्रेम सम्बन्ध जोडियो। सम्बन्धको कारणले हामीले शारीरिक सम्बन्ध पनि राख्यौँ। सुरु सुरुमा त उसले राम्रै गर्थ्यो, धेरै माया गर्थ्यो, तर पछि उसको व्यवहार चेन्ज हुँदै गयो र अन्त्यमा उसले मलाई छोड्छु भन्छ। उसले मलाई मन लाग्दै गाली गर्छ अनि छोड्छ। पछि फेरि फोन अनि मेसेज गरेर धम्की दिन्छ।
तेरो जिन्दगी मेरो हातमा छ अनि तेरो इज्जत पनि मेरै हातमा छ, के गर्न सक्छस् मलाई भनेर धम्की दिन्छ। त्यति मात्रै नभएर नि साथी, फेसबुकमा तेरो नामको अकाउन्ट खोल्छु र तेरो फोटो सँगसँगै सेक्स पिक्चर अपलोड गर्छु अनि लास्टमा त तैँले आत्महत्या गर्छेस् भन्छ। भन्नुहोस् न साथी, अब म के गरौँ?
सविता, धनकुटाको साथीको समस्या सुन्दा मलाई एकदमै नराम्रो लाग्यो है। समस्या सुन्दा त मलाई यति गाह्रो भइरहेको छ भने उहाँलाई झन् कस्तो भएको होला, उहाँले आफूलाई कसरी सम्हाल्नु भएको होला।
त्यही त मनोज, तर पनि हेर न, जस्तो सुकै अवस्था भए पनि आफूलाई त सम्हाल्नै पर्छ नि। डराएर आत्तिएर समस्याको समाधान गर्न झन् गाह्रो पर्छ नि, होइन र? त्यसैले साथी नआत्तिनु होला, नडराउनु होला, किनकि हामी छौँ नि तपाईँको साथमा, तपाईँको प्यारा प्यारा साथी।
हो नि सविता र धनकुटाको साथी, सबैभन्दा ठुलो कुरा त तपाईँले यति गाह्रो अवस्थामा पनि यो मेरो समस्या हो, यसलाई मैले समाधान गर्नुपर्छ भन्ने बुझेर आफ्नो समस्या समाधान गर्नको लागि कदम चाल्नु भएको देखेर एकदमै खुसी लाग्यो है। र तपाईँलाई मनैदेखि सराहना पनि गर्न मन लाग्यो।
तर हेर न मनोज, हाम्रो साथीलाई गाह्रो भएको छ। आफूले माया गरेको मान्छेले अहिले आएर नाना थरी टेन्सन दिँदा जसलाई पनि गाह्रो हुन्छ। तर पनि यसो सोच त, हाम्रो साथीले पहिले नै पछि जे पनि हुन सक्छ भनेर अलिकता मात्रै विचार पुर्याउनु भएको भए, आफ्नो प्रेमीसँग शारीरिक सम्बन्ध राख्नु पहिले पछि आउन सक्ने नराम्रो अवस्थाको बारेमा केलाउनु भएको भए अहिले यो दिन आउँदैन थियो नि, होइन र मनोज?
त्यो त हो, तर आफूले माया गरेको मान्छेले पछि यति नराम्रो गर्ला भनेर कसले पो सोध्छ र। त्यसैले हाम्रो कार्यक्रम सुन्दै गर्नुभएको साथी, तपाईँ पनि केही घटना घट्नु अघि पहिले नै यस्तो कुरामा ध्यान पुर्याउनु होला। समस्या पर्नुभन्दा पहिले नै सचेत भयो भने हामी आफैलाई राम्रो हुन्छ नि, होइन र सविता?
पक्कै पनि हो नि मनोज। र धनकुटाको साथी, तपाईँ पनि आत्तिहाल्नु पर्ने चाहिँ केही छैन है, किनकि त्यो केटाले तपाईँलाई जति धम्की दिए पनि डर देखाए पनि नडराउनुहोला, किनकि नि साथी तपाईँलाई साथ दिने र सहयोग गर्ने पनि हुन्छन् नि। र साथी, तपाईँको जस्तै समस्या मेरो साथीको बहिनीले पनि भोगेकी थिइन् कि।
ए हो र सविता, अनि के गर्यो नि त्यस्तो बेलामा?
हो नि मनोज, अब मेरो साथीको बहिनी पनि पहिले त हाम्रो साथी जस्तै एकदमै डराएकी थिइन्। ला अब सबै कुरा बर्बाद भयो भनेर एकदमै आत्तिएकी पनि थिइन्। तर पछि हामीले उनलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर त्यो केटासँग कुरा गर्ने कोसिस गर्यौँ। केटालाई सम्झाएर ती फोटो र भिडियोहरू लिने र उसलाई सम्झाएर छोड्ने सोचेका थियौँ, तर उसले हाम्रो कुरालाई सुन्दै सुनेन, मान्दै मानेन।
अनि के भयो त?
अनि बारम्बार बहिनीलाई त्यसरी नै धम्की दिने, नराम्रो नराम्रो कुराहरू लेखेर म्यासेज गर्ने गर्न थाल्यो। त्यसपछि केही उपाय नै नलागेपछि उसले पठाएको म्यासेज, फोन कलहरू रेकर्ड गरेर पुलिसकोमा रिपोर्ट गर्न गयौँ। सुरुमा त रिपोर्ट गर्न जाँदा एकदमै गाह्रो भएको थियो, तर हामीले धेरै प्रयास गरेपछि रिपोर्ट दर्ता गऱ्यौँ र पुलिसको सहयोगमा बहिनीलाई त्यो केटालाई फोन गर्न लगाएर अब जे भयो भयो, ठिकै छ, तिमी र म भेटौँ, यो ठाउँमा आऊ, म तिमीलाई भेट्न चाहन्छु भनेर कुरा गर्न लगायौँ।
अनि त्यो केटा आयो त त्यसपछि?
आयो नि मनोज, अनि त्यही बेलामा पुलिसले उसलाई पक्रेर लग्यो। त्यसपछि उसको मोबाइलमा, ल्यापटपमा जति पनि फोटोहरू, भिडियोहरू थियो त्यो सबै डिलिट गर्न लगायौँ र उसलाई साइबर अपराध अन्तर्गत मुद्दा दर्ता गराएर सजाय पनि दियो। अहिले ऊ जेलमा छ।
ओहो, भनेपछि त जति नै जे भए पनि आखिर उसले त सजाय पाएरै छोडेछ नि।
हो नि मनोज र धनकुटाको साथी, तपाईँले पनि हामीले जे गर्यौँ त्यही नै गर्नुपर्छ भन्ने चाहिँ छैन है। तर पनि साथी, आफूलाई पनि हानि नहुने र उसले पनि सजाय पाउने गरी कदम चाहिँ चाल्नुपर्छ है। भनिन्छ नि साथी, सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्।
पक्कै पनि हो नि धनकुटाको साथी, तपाईँ पनि नडराउनु होला, किनभने सविताको साथीको बहिनी पनि डराएर बसेको भए त अहिलेसम्म पनि त्यो केटाले सजाय पाउँदैन थियो र उसलाई कति धेरै टेन्सन पनि त हुन्थ्यो नि। त्यसैले साथी हिम्मत र साहसले काम गर्नुहोला, जसले गर्दा त्यो केटा जसले तपाईँलाई ब्ल्याकमेल गरिरहेको छ उसलाई सजाय दिन पनि सजिलो हुन्छ।
त्यसको लागि नि मनोज, हाम्रो साथीले उहाँको परिवारको सदस्य या त उहाँले विश्वास गर्ने, उहाँलाई सहयोग गर्ने कोही साथी हो, उसलाई आफ्नो समस्याको बारेमा भन्नुभयो र अब के गर्ने भनेर सहयोग पनि माग्नुभयो भने हाम्रो साथीलाई नै सजिलो हुन्छ जस्तो लाग्छ है मलाई त। भनिन्छ नि मनोज, कुराहरू जति सेयर गर्यो उति हलुका हुन्छ भनेर।
त्यो त हो, तर नि सविता, यो कुरा कसैलाई भन्ने कि नभन्ने भन्ने कुराको निर्णय लिने त साथी आफैले नै हो जस्तो लाग्छ है मलाई। र त्यो किनभने नि अरूलाई आफ्नो कुरा सेयर गर्दा साथीले कतिको सहज महसुस गर्नुहुन्छ त्यो कुरा नि विचार गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
हो नि मनोज, अनि त्यसपछि नि साथी तपाईँले त्यो केटासँग कुरा गरेर समस्या समाधान गर्ने प्रयास गर्नुपर्छ जस्तो लाग्छ है मलाई। किनभने साथी, तपाईँले भेटेर उसँग राम्ररी कुरा गरेर उसँग भएका फोटोहरू, भिडियोहरू डिलिट गर्नुभयो, अब आइन्दा यस्तो नगर भनेर प्रभावकारी रूपमा कुरा गर्दा उसले मान्छ भने त तपाईँलाई पनि सजिलो हुन्छ नि, होइन र?
अँ, तर यदि उसले तपाईँसँग भेट्नै चाहँदैन, कुरा गर्नै चाहँदैन, तर धम्की दिइराख्यो भने चाहिँ तपाईँले प्रहरीको सहयोग चाहिँ लिनुपर्छ होला है साथी। र त्यसको लागि सबभन्दा पहिले तपाईँ आफूले जस्तो सुकै परिस्थिति आए पनि सामना गर्न सक्छु भनेर आफूलाई तयार चाहिँ राख्नुपर्छ है साथी। किनकि नि साथी, सविताको साथीको बहिनीको जस्तै तपाईँको पनि सजिलै समस्या समाधान हुन्छ भन्ने पनि त छैन नि, होइन र साथी?
हो नि मनोज र धनकुटाको साथी, तपाईँले जस्तो सुकै अवस्था आए पनि म सजिलै जुझ्न सक्छु भन्ने आत्मविश्वास राख्नुभयो भने पुलिस रिपोर्ट गरिसकेपछि गर्नुपर्ने कानुनी प्रक्रिया, त्यो समयमा तपाईँलाई सोधिने विभिन्न प्रश्नहरूको उत्तर दिन सजिलो हुन्छ नि, होइन र?
हो नि। र साथी, तपाईँ सबै रूपमा तयार भइसकेपछि प्रहरी कार्यालयको साइबर सेलमा गएर उजुरी दर्ता गर्नुपर्छ। र त्यो किनभने नि साथी, तपाईँले भने अनुसार यो साइबर अपराध अर्थात् विद्युतीय माध्यम प्रयोग गरेर गरिने अपराध हो। त्यसैले उहाँले उजुरी गर्दा साइबर सेलमा गएर उजुरी दर्ता गर्नुपर्छ नि, होइन र सविता?
पक्कै पनि हो नि। र मनोज, साथीलाई भनिहालौँ, साथीको उजुरीको आधारमा त्यो केटाको अपराध ठहर भयो भने 5 वर्ष जेल सजाय या 1 लाख रुपियाँ जरिवाना या त दुवै सजाय पनि हुन सक्छ है।
त्यसैले नि साथी, नडराउनु होला, कानुन तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ। त्यसैले टेन्सन सहेर नबस्नु होला। त्यसले तपाईँको पढाइ, परिवार, साथीभाइसँगको सम्बन्ध पनि बिग्रिन सक्छ, अझ मानसिक रूपमा पनि तपाईँलाई धेरै असर गर्न सक्छ, होइन त सविता?
हो नि मनोज, त्यसैले नि धनकुटाको साथी यही कुरा मनमा लिएर नबस्नुहोला, किनकि त्यसले असर गर्ने भनेको तपाईँलाई नै हो। गल्ती सबैले गर्छन्, तपाईँबाट पनि केही गल्ती भयो, अबको दिनमा त्यही गल्तीबाट पाठ सिकेर अगाडि बढ्नुहोला र त्यो तपाईँको प्रेमी भनाउँदोलाई कानुनी दायरामा ल्याएरै छोड्नुहोला है।
धनकुटाको साथी, हामीले दिएको सल्लाह या त उपायहरूले तपाईँको समस्या समाधान गर्न सानो भए पनि सहयोग पुग्यो होला भन्ने कुरामा हामी आशावादी छौँ। तर तपाईँलाई सहयोग पुग्यो कि पुगेन भनेर लेख्न चाहिँ नबिर्सिनु होला।
अनि साथी, मनमा डर पालेर बस्दै नबस्नुहोला, छिटोभन्दा छिटो उसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्न सफल हुनुहोला र एकदमै टेन्सन फ्री भएर आफ्नो पढाइ काम के छ त्यसलाई अगाडि बढाउनुहोला। साथीसँग मनका कुराको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ है साथी।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
ल बरु अब चाहिँ अघिल्लो हप्ता जस्तै यो हप्ता पनि साथीलाई एसएमएस पोल प्रश्न सोधौँ अनि बिदा मागौँ। हेर त समय पनि सकिन लागिसक्यो।
ल ल भइहाल्छ नि मनोज, बरु म नै सोध्छु है त साथीलाई अघिल्लो हप्ता जस्तै यो हप्ताको पनि पोल प्रश्न। र साथी, अघिल्लो हप्ता जस्तै यो हप्ताको एसएमएस पोल प्रश्न रहेको छ, तपाईँले HIV परीक्षण गर्नुभएको छ?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए परीक्षण गरेको छु, अप्सन बी परीक्षण गरेको छैन, अप्सन सी मैले त्यस्तो काम नै गरेको छैन र अप्सन डी मलाई मतलब नै छैन।
साथी, माथिको प्रश्नमा तपाईँलाई सही लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर SK type गरेर एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफूलाई लागेको अप्सन ए, बी, सी वा डी मध्ये कुनै एउटा छानेर पठाउन सक्नुहुन्छ 37070 मा।
सुखद दाम्पत्य जीवनका तत्त्वहरूबारे कुराकानी गर्ने कार्यक्रम समझदारी रेडियोबाट बजिरहेको छ नि। तपाई चितवनको कालिका एफएमबाट बुधबार बिहान 11:15 बजेदेखि 11:45 बजेसम्म, नवलपरासीको विजय एफएमबाट मंगलबार बिहान 9:30देखि 10 बजेसम्म, नवलपरासीकै रेडियो परासीबाट मंगलबार बिहान 7:30देखि 8 बजेसम्म र कपिलवस्तुको रेडियो बुद्ध आवाज र रेडियो शिवराजबाट बिहिबार साँझ 7:30देखि 8 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यी रेडियोहरूले कार्यक्रमलाई विभिन्न समयमा पुनः प्रसारण पनि गर्ने गरेका छन्। तपाई आफ्नो अनुकूलता अनुसार कार्यक्रम सुन्न सक्नुहुन्छ।
ल त साथी, अब पनि कार्यक्रमको 805औं भागबाट साथीसँग मनका कुराका सबै टिम सपन, मिरा, अङ्किता सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
अनि म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँ।
नमस्ते, बाई बाई, फेरि भेटौँला।